आजको बैठकमा हामीले माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष माननीय प्राध्यापक डाक्टर शिवराज अधिकारी, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अर्थ मन्त्रालयका अर्थ सचिव रामप्रसाद घिमिरे र राजस्व सचिव दिनेश घिमिरेलाई आमन्त्रित गरेका थियौँ। खास गरी संविधान कानुनको प्रबन्धमा आधारित भएर विशेष समितिको प्रतिवेदनलाई अन्तिम रूपमा चाहिँ सुझावहरू लिने गरी उहाँहरूलाई आमन्त्रित गरेका थियौँ। यस क्रममा माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपालको अर्थतन्त्र संविधानत समाजवाद उन्मुख मिश्रित अर्थतन्त्र रहेको, सार्वजनिक निजी र सहकारीको भूमिकालाई संविधानमा नै व्यवस्थित गरिएको, छरिएको पुँजी, सिप र श्रम शक्तिलाई सहकारीको माध्यमबाट परिचालन गरी राष्ट्रिय पुँजी निर्माण गर्ने र उत्पादन बढाउने हिसाबले सहकारीको भूमिका महत्त्वपूर्ण रहेको, जनसङ्ख्याको निकै ठुलो हिस्सा सहकारी अभियानमा आबद्ध रहेको, संविधान कानुन र संरचनाको कारणले नागरिक स्तरमा सहकारीप्रति आकर्षण महत्त्वपूर्ण रहेको, तर पछिल्लो दिनमा केही सहकारी संस्थाको अपारदर्शी आर्थिक क्रियाकलाप, अपचलन र दुरुपयोगका कारण समस्या विकराल रूपमा प्रकट भएको कारणले हालको छवि सहकारीको सम्बन्धमा चिन्ताजनक रहेको, कतिपय अवस्थामा विद्रूप समेत रहेको, बचतकर्ताहरू पीडित रहेको चाहिँ स्थिति राख्नुभएको छ। उहाँले सहकारी ऐन निर्माण गर्दा चाहिँ स्वनियमनमा हुन्छन् भन्ने विश्वव्यापी मान्यता अनुरूप स्वनियमनको व्यवस्था गरिएको त यो चाहिँ खास गरी सहकारी आन्दोलनले पनि स्वनियमनमा जोड दिने गरेको, तर स्वनियमनले अपेक्षित परिणाम नदिएर आजको विकराल समस्या पर्याप्त के अरे आजको विकराल समस्या देखा परेको चाहिँ उत्थान, विकास र उत्पादकत्व वृद्धिलाई सुरुदेखिका चाहिँ सहकारीलाई त्यसको ब्याकअपका रूपमा अगाडि बढाउने हिसाबले सोचिएको र आज चाहिँ सहकारीको हिसाबले नभएर निजी क्षेत्रका हिसाबले चल्न खोज्दा समस्या देखिएको, त्यसका निम्ति नियामक निकायहरू जरुरत रहेको, प्रभावकारी नियमन गर्न जरुरी रहेको धारणा राख्नु भएको छ। गभर्नर महाप्रसाद अधिकारीलाई बोलाएका हौँ। उहाँसँग हामीले असार 23 गते पनि जानकारी लिने गरी चाहिँ आमन्त्रित गरेका थियौँ। उहाँले चाहिँ सहकारी क्षेत्रलाई सेकेन्ड टायर इन्स्टिट्युसन STI दोस्रो नियामक निकाय बनाएर प्रभावकारी रूपमा हेर्नुपर्ने, बचत अपचलन दुरुपयोग गरेका सहकारीहरूको सन्दर्भमा कम्तीमा पनि तिनको चाहिँ ब्यालेन्स सिट केलाएर हेर्ने र समाधान गर्ने गरी चाहिँ विकल्पमा जानुपर्छ, समाधान खोज्नुपर्छ। समस्या देखा परेको छ, समाधान चाहिँ छैन जस्तो गरी चाहिँ हामीले विषयलाई अगाडि बढाउनु हुन्न, समाधान छ त्यस हिसाबले नै अगाडि बढ्नुपर्छ